हामीमध्ये धेरैको बिहानको सुरुवात कस्तो हुन्छ होला? कोही चियाको कपसँगै अखबार पल्टाउँछन्, कोही सामाजिक सञ्जालमा हराउँछन्। तर एउटा अनौठो मानवीय स्वभाव छ, आफ्नो दिन कस्तो होला, केही संकेत पाइन्छ कि भनेर खोज्ने। यही स्वभावले हामीलाई कहिलेकाहीँ राशिफलतिर डोर्याउँछ। अनि यो राशिफल हात पर्दा मलाई सबैभन्दा पहिले के जान्न मन लाग्यो भने, के यसले सबैलाई उस्तै खालको सामान्य सल्लाह दिन्छ वा साँच्चै केही रोचक ढाँचाहरू भेटिन्छन्?
हो, भविष्यबारे जान्ने जिज्ञासा सायद मानव सभ्यता जत्तिकै पुरानो हो र यो राशिफल त्यही जिज्ञासालाई सम्बोधन गर्ने एउटा माध्यम हो। यसलाई हेर्ने दृष्टिकोण फरक फरक हुन सक्छन्, तर सूचनाको स्रोतको रूपमा यसको विश्लेषण गर्नु त्यो आफैमा रोचक हुन्छ।
हो, त्यही जिज्ञासालाई आज हामी अलिकति फरक तरिकाले हेर्दैछौँ। आज हाम्रो हातमा merojyotish.com बाट लिएको विक्रम सम्वत 2082 साल मङ्सिर 5 गते शुक्रबारको दैनिक राशिफल छ। तर आजको हाम्रो उद्देश्य ज्योतिषलाई प्रमाणित वा अप्रमाणित गर्नु चाहिँ होइन रे, बरु यो स्रोतमा के कस्ता जानकारी छन्, यसको संरचना कस्तो छ, अनि सबै 12 राशिका भविष्यवाणीहरूलाई एकै ठाउँमा राखेर हेर्दा के कस्ता ढाँचा वा रोचक पक्षहरू देखिन्छन् त्यो केलाउनु हो। हाम्रो मुख्य प्रश्न नै यही हो, एउटै ज्योतिषीय आकाशमुनि एउटै दिनमा 12 राशिका लागि यति फरक फरक भविष्यवाणी कसरी तयार पारिन्छ?
एकदम, हामी यसलाई एउटा सूचनाको स्रोतको रूपमा विश्लेषण गर्दैछौँ, यसको सत्यताको फैसला गर्न होइन। यसको भाषा, यसले प्राथमिकता दिएका विषयहरू अनि यसले दिने सल्लाहको प्रकृतिले हाम्रो समाज र मनोविज्ञानबारे पनि केही बताइरहेको हुन्छ।
त्यसो भए यहीँबाट सुरु गरौँ। राशिफलको भविष्यवाणीमा सोझै जानु अघि स्रोतमा पञ्चाङ्ग भनेर एउटा खण्ड दिएको छ। यो हेर्दा त दिनको ज्योतिषीय संरचना जस्तो देखिन्छ। यसको के महत्त्व छ?
पञ्चाङ्ग नै त्यो दिनको ज्योतिषीय आधार हो। यसलाई दिनको ब्लुप्रिन्ट भन्न सकिन्छ। पञ्च अङ्ग अर्थात् दिनका पाँच मुख्य अङ्गहरू तिथि, वार, नक्षत्र, योग र करणको संयोजन। ज्योतिषीय मान्यता अनुसार यी पाँच तत्त्वको अवस्थाले त्यो दिनको समग्र ऊर्जा वा चरित्रलाई परिभाषित गर्छ। यो केवल पात्र मात्र होइन, दिनको ज्योतिषीय वातावरण कस्तो छ भन्ने कुराको संकेत हो।
निकै रोचक। स्रोत अनुसार विक्रम सम्वत 2082 मङ्सिर 5 गते शुक्रबारको पञ्चाङ्ग यस्तो छ है। सूर्योदय बिहान 6:30 र सूर्यास्त बेलुका 5:08। तिथि छ प्रतिपदा, जुन दिउँसो 1:18 रहन्छ, त्यसपछि द्वितीया लाग्छ। पक्ष माघ शुक्ल पक्ष, नक्षत्र अनुराधा छ, दिउँसो 1:33 अनि त्यसपछि ज्येष्ठा। योग अतिगण्ड बिहान 11:19, त्यसपछि सुकर्मा। अनि करण बौ दिउँसो 1:18 र त्यसपछि बालौ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चन्द्र राशि वृश्चिक भनेर उल्लेख गरिएको छ।
हो, यहाँनिर यो चन्द्र राशि वृश्चिक हुनु नै आजको राशिफलको केन्द्रबिन्दु हो। दैनिक राशिफल चन्द्रमाको गोचर अर्थात् त्यो दिन चन्द्रमा कुन राशिमा अवस्थित छ भन्ने आधारमा तयार पारिन्छ। चन्द्रमालाई ज्योतिषमा मन, भावना र द्रुत गतिको ग्रह मानिन्छ। त्यसैले आजका सबै भविष्यवाणीहरू वृश्चिक राशिमा रहेको चन्द्रमाको प्रभाव र अन्य ग्रहहरूसँग त्यसको सम्बन्धमा आधारित छन्। पञ्चाङ्गले समग्र दिनको पृष्ठभूमि तयार गर्छ भने चन्द्रमाको स्थितिले हरेक राशिका लागि व्यक्तिगत कथाको सुरुवात गर्छ।
बुझियो, एउटै मञ्चमा फरक फरक पात्रहरूको कथा भने जस्तै। ल, त्यसो भए अब ती कथाहरूभित्र पसौँ। मैले सबै 12 राशिको भविष्यवाणी सरसर्ती हेर्दा एउटा विषयले मेरो ध्यान खिच्यो, त्यो हो शिक्षा। 12 मध्ये लगभग आधा राशि नै शिक्षासँग जोडिएको छ। मेष राशिका लागि परीक्षामा अनुकूल परिणाम रे, अनि वृष राशिका लागि शैक्षिक क्षेत्रमा सुधारको सम्भावना भनिएको छ। यो संयोग मात्र हो कि यसको केही गहिरो अर्थ छ?
यो संयोग होइन, यो एक किसिमको सचेत प्राथमिकता हो। राशिफलले प्राय त्यस्ता विषयहरूलाई प्राथमिकता दिन्छ जुन समाजका अधिकांश मानिसहरूको चिन्ता वा आकांक्षासँग जोडिएको हुन्छ, जस्तै शिक्षा, पैसा र सम्बन्ध।
अनि शिक्षामा यति धेरै जोड दिनुले यो स्रोतको लक्षित दर्शक युवा, विद्यार्थी वा अभिभावक हुन् भन्ने पनि संकेत गर्छ, जसको जीवनमा यो एक प्रमुख विषय हो।
हो, जस्तै तुला राशिलाई आर्थिक कठिनाईका बीच पनि शैक्षिक सफलता मिल्ने भनिएको छ। धनुलाई शैक्षिक अवसरहरूको विस्तार र कुम्भलाई शिक्षा क्षेत्रमा सकारात्मक परिणामको भविष्यवाणी छ। तर कर्कट राशिलाई चाहिँ शिक्षामा विशेष ध्यान दिनु उपयुक्त भनेर सल्लाह दिएको छ। यहाँ पनि सकारात्मक, अति सकारात्मक र सचेत गराउने खालको मिश्रण देखिन्छ नि।
भनेर स्पष्ट सफलताको आश्वासन दिइएको छ, जसले आत्मविश्वास बढाउँछ। वृषलाई सुधारको सम्भावना भनेर प्रयास गर्न प्रोत्साहित गरिएको छ। तुलालाई कठिनाईका बीच सफलता भनेर सङ्घर्षको महत्व देखाइएको छ र कर्कटलाई ध्यान दिनु भनेर सचेत गराइएको छ। यो एक किसिमको मनोवैज्ञानिक ऐना हो, जसले हाम्रो सामूहिक चिन्तालाई प्रतिबिम्बित गर्दै फरक फरक परिस्थितिमा रहेका मानिसहरूलाई फरक फरक किसिमले सम्बोधन गर्छ। यो केवल राम्रो वा नराम्रो भन्दा पनि कसरी राम्रो वा केमा ध्यान दिने भन्नेमा केन्द्रित देखिन्छ।
शिक्षा र भविष्यको कुरा त भयो, तर दिन राम्रो हुनलाई वर्तमानको आर्थिक अवस्था पनि त ठिक हुनुपर्छ। आर्थिक मामिलामा हेर्दा चाहिँ भविष्यवाणीहरू निकै बाँडिएका छन्। यहाँ कुनै एउटा स्पष्ट ढाँचा देखिँदैन।
हो, र यही नै यसको अर्को रोचक पक्ष हो। आर्थिक मामिलामा राशिफल अलि बढी यथार्थवादी र सन्तुलित देखिन्छ। केही राशिका लागि स्पष्ट लाभको संकेत छ, जस्तै सिंह राशिलाई व्यापारिक क्षेत्र लाभदायक र कन्या राशिलाई सम्पत्ति आर्जनको अवसर भनिएको छ। तर मेरो ध्यान वृश्चिक राशिको भविष्यवाणीले खिच्यो, जहाँ वैदेशिक लगानी लाभदायक रहने बताइएको छ।
हो, वैदेशिक लगानी भन्ने शब्दले मलाई पनि अलिकति अचम्मित बनायो। ज्योतिष जस्तो परम्परागत विधामा यस्तो आधुनिक आर्थिक शब्दावलीको प्रयोग।
यसले के देखाउँछ भने राशिफल केवल पुरानो शास्त्रमा आधारित भएर मात्र बसेको छैन। यसले वर्तमान सन्दर्भसँग पनि आफूलाई जोड्न र सान्दर्भिक बनाउन खोजिरहेको छ। विदेश यात्रा वा टाढाको व्यापार जस्ता पुराना शब्दको सट्टा वैदेशिक लगानी भन्नुले यसका पाठकहरू आजको विश्वव्यापी अर्थतन्त्रसँग जोडिएका छन् भन्ने मान्यता राखेको देखिन्छ।
तर सबैका लागि आर्थिक दिन त्यति उज्यालो छैन। कर्कट राशिका लागि आर्थिक गतिविधिमा उतार चढाव हुने भनिएको छ, जुन अलि अस्पष्ट छ। तुला राशिलाई त स्पष्ट रूपमा आर्थिक कठिनाईको सामना गर्नुपर्ने चेतावनी दिएको छ। अनि मकर राशिलाई ठूलो नाफाको सम्भावना कम छ भनेर अलि निराशाजनक तर यथार्थवादी सल्लाह दिएको छ।
यहाँ अवसर र जोखिमको द्वन्द्व स्पष्ट देखिन्छ। तुलालाई आर्थिक कठिनाई भए पनि शैक्षिक सफलता मिल्ने भनिएको छ। यसले के देखाउँछ भने राशिफलले जीवनका सबै पक्ष एकैपटक राम्रो वा नराम्रो हुन्छन् भन्ने मान्यता राख्दैन। एउटा क्षेत्रमा चुनौती हुँदा अर्को क्षेत्रमा अवसर हुन सक्छ भन्ने सन्तुलित दृष्टिकोण प्रस्तुत गरिएको छ। मकर राशिलाई ठूलो नाफा छैन भन्नुको अर्थ हो, जे गरिरहनु भएको छ त्यसमा निरन्तरता दिनुहोस्, तर ठूलो जोखिम नलिनुहोस्। यो एक किसिमको व्यवहारिक मार्गदर्शन हो।
तर के यो सन्तुलन अलि बढी नै सुविधाजनक देखिँदैन र? सबैलाई अलिकति राम्रो र अलिकति नराम्रो कुरा भनेर राशिफलले आफूलाई गलत हुनबाट जोगाउन खोजेको जस्तो लाग्दैन?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। हो, यो एक किसिमको हेजिङ वा जोखिम न्यूनीकरण गर्ने तरिका हो। यदि तपाईँले सबै कुरा राम्रो मात्र भन्नुभयो भने त्यो अविश्वसनीय सुनिन्छ। सबै कुरा नराम्रो भन्नुभयो भने पाठक निराश हुन्छ। तर मिश्रित भविष्यवाणी दिएर राशिफलले जीवनको जटिलतालाई प्रतिबिम्बित गरेको दावी गर्न सक्छ। दिनको अन्त्यमा पाठकले आफ्नो अनुभव अनुसार मिल्ने कुरालाई याद राख्छ र नमिल्ने कुरालाई बिर्सिदिन्छ। यसलाई कन्फर्मेसन बायस भनिन्छ। राशिफलको प्रभावकारिता धेरै हदसम्म यही मनोवैज्ञानिक प्रक्रियामा निर्भर हुन्छ।
निकै गहिरो कुरा। अब अलिकति व्यक्तिगत सम्बन्ध र सामाजिक जीवनतिर लागौं। यहाँ पनि त्यही सन्तुलनको खेल देखिन्छ। केही राशिका लागि सामाजिक जीवन निकै रमाइलो हुने संकेत छ। जस्तै सिंह राशिलाई परिवारको सहयोग र परोपकारी कार्यले प्रतिष्ठा वृद्धि हुने भनिएको छ।
हो, त्यसै गरी धनु राशिलाई प्रशंसा र सम्मान बढ्नेछ र मीन राशिलाई आफन्तको सहयोग प्राप्त हुनेछ भन्ने सकारात्मक भविष्यवाणी छ।
यी भविष्यवाणीहरूले सामाजिक अनुमोदन र समर्थनको मानवीय चाहनालाई सम्बोधन गर्छन्। प्रशंसा र सहयोग जस्ता शब्दहरूले भावनात्मक सुरक्षाको अनुभूति गराउँछन्।
तर फेरि सबैका लागि दिन उस्तै छैन। मिथुन राशिलाई नजिकका साथीहरूबाट धोका वा निराशा पर्न सक्ने भनेर कडा चेतावनी दिएको छ। कन्या राशिलाई राजनीतिक क्षेत्रमा तनाव सिर्जना हुन सक्छ भनिएको छ, जुन अलि फरक किसिमको सामाजिक द्वन्द्व हो। अनि आजको चन्द्रमा बसेको वृश्चिक राशिलाई नै विरोधीहरूको गतिविधि बढ्न सक्छन् भनेर सतर्क गराइएको छ।
यहाँनिर हामी भविष्यवाणीको अर्को तहमा पुग्छौं, जुन हो मार्गदर्शन। चेतावनी दिनुको उद्देश्य डराउनु मात्र होइन, सचेत गराउनु हो। वृश्चिक राशिलाई दिएको सल्लाह हेरौँ। धैर्य अपनाउँदा स्थितिलाई नियन्त्रणमा ल्याउन सकिन्छ। यहाँ राशिफलले समस्या छ भनेर मात्र छोडिदिएको छैन, त्यसलाई समाधान गर्ने उपाय पनि सुझाएको छ। धैर्य। यसले भविष्यवाणीलाई निष्क्रिय रूपमा ग्रहण गर्ने वस्तुबाट सक्रिय रूपमा प्रयोग गर्न सकिने उपकरणमा बदलिदिन्छ। यसले भन्छ, परिस्थिति तपाईँको नियन्त्रण बाहिर जान सक्छ, तर तपाईँको प्रतिक्रिया तपाईँको नियन्त्रणमा छ।
हो, यो त भाग्य र कर्मको संयोजन जस्तै भयो। परिस्थिति भाग्यले दिन्छ, तर त्यसलाई कसरी सामना गर्ने भन्ने कुरा कर्ममा निर्भर हुन्छ। अब अन्त्यमा व्यक्तिको समग्र मनोबल र दिनको सामान्य अवस्थाबारे पनि केही रोचक संकेतहरू छन्। केही राशिको मानसिक अवस्थामाथि त प्रत्यक्ष टिप्पणी नै गरिएको छ।
हो, र यहाँ पनि हामी चरम भिन्नता देख्न सक्छौं। मेष राशिका लागि दिन एकदमै ऊर्जावान देखिन्छ, आत्मविश्वास र उत्साह बढ्ने संकेत छन्। यो निकै सकारात्मक मानसिक अवस्था हो। तर ठीक उल्टो कन्या राशिका लागि मानसिक खिन्नता बढ्ने सम्भावना छ भनिएको छ। एउटै दिन, एउटै ज्योतिषीय आकाशमुनि दुई राशिका लागि कति फरक मानसिक अवस्थाको भविष्यवाणी।
यो भिन्नताले मलाई फेरि हाम्रो सुरुको प्रश्नमा फर्काउँछ। एउटै पञ्चाङ्ग हुँदाहुँदै यस्तो फरक अनुभव कसरी सम्भव छ? कन्या राशिलाई आर्थिक अवसर पनि छ, तर मानसिक खिन्नता पनि। यो विरोधाभास जस्तो देखिन्छ।
यो विरोधाभास होइन, बरु मानवीय अनुभवको यथार्थपरक चित्रण गर्ने प्रयास हो। के आर्थिक अवसर आउँदा मानिस सधैँ खुसी नै हुन्छ त? हुँदैन नि। कहिलेकाहीँ नयाँ अवसरले नयाँ तनाव र चिन्ता पनि लिएर आउँछ। राशिफलले यी दुई कुरालाई सँगै राखेर जीवनको जटिलतालाई स्वीकारेको देखिन्छ। तर केही राशिहरूका लागि भने अवस्थालाई स्थिर वा सामान्य भनिएको छ। जस्तै मकर राशिका लागि सामान्य कार्यहरू सहज रूपमै अघि बढ्नेछन्। कुम्भ राशिका लागि सामाजिक तथा राजनीतिक गतिविधि सामान्य रहनेछन्। अनि मीन राशिका लागि शिक्षा, स्वास्थ्य र राजनीतिक पक्ष स्थिर रहनेछन्।
यो सामान्य र स्थिर भन्नुको पनि केही विशेष अर्थ होला होइन र? किनभने यो भविष्यवाणी जस्तो सुनिँदैन, यो त यथास्थितिको वर्णन जस्तो लाग्यो।
तपाईले ठिक समात्नुभयो, यो एक चलाक भाषिक प्रयोग हो। सामान्य वा स्थिर भनिएका राशिहरूलाई के संकेत गरिएको हुन सक्छ भने त्यो दिन बाहिरी परिस्थितिबाट ठूलो हलचल वा नाटकीय घटना हुने छैन। दिन कस्तो बनाउने भन्ने कुरा धेरै हदसम्म व्यक्तिको आफ्नै प्रयास र दृष्टिकोणमा निर्भर रहन्छ। यसले भविष्यवाणीमा व्यक्तिको भूमिकालाई अझ बलियो बनाउँछ। मेषलाई उत्साहित हुनु भनेर एक किसिमको निर्देशन दिएको छ भने मकरलाई आफ्नो दिन आफै बनाउनु भन्ने अप्रत्यक्ष सन्देश दिएको छ। यसले के देखाउँछ भने भविष्यवाणीहरू दिनको सम्भावित ऊर्जाको वर्णन हुन्, तर व्यक्तिले आफ्नो विवेक र कार्यले त्यसलाई कसरी उपयोग गर्छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
आजको यो छलफललाई हेर्दा केही मुख्य कुराहरू सतहमा आए। पहिलो, शिक्षामा देखिएको विशेष जोड, जसले हाम्रो सामाजिक प्राथमिकता र लक्षित दर्शकलाई झल्काउँछ। दोस्रो, आर्थिक मामिलामा आधुनिक शब्दावलीको प्रयोग र अवसर र चुनौतीको सन्तुलित प्रस्तुति।
तेस्रो, सामाजिक सम्बन्धमा पनि पुरस्कार र द्वन्द्वको चेतावनी सँगसँगै आएको देखियो, जहाँ समस्याको साथमा समाधानको संकेत पनि थियो। र चौथो, राशि अनुसार मानसिक अवस्थामा पनि निकै भिन्नता प्रस्तुत गरिएको छ। कतै उत्साह, कतै खिन्नता र कतै सामान्य भनेर व्यक्तिको आफ्नै भूमिकालाई महत्त्व दिएको छ।
त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा के देखिन्छ त? यसको समग्र निचोड के हो?
यदि हामी यो दैनिक राशिफललाई एउटा बृहत दृष्टिकोणबाट हेर्छौं भने यो एउटा निश्चित भविष्यको घोषणापत्र होइन।
चन्द्रमाको वृश्चिक राशिमा गोचरमा आधारित यो पूर्वानुमानलाई दिनको सम्भावित ऊर्जाको मौसम रिपोर्टको रूपमा बुझ्न सकिन्छ। जसरी मौसम पूर्वानुमानले आज पानी पर्ने सम्भावना 60% छ भन्छ, त्यसको अर्थ पानी पर्छ नै भन्ने होइन, तर छाता बोकेर हिँड्नु बुद्धिमानी हुन्छ भन्ने हो। त्यसैगरी यो राशिफलले पनि साथीबाट धोका हुन सक्छ भन्दा सम्बन्धमा अलि सचेत रहन वा आर्थिक अवसर छ भन्दा आँखा खुला राख्न सुझाएको हो। यसको उद्देश्य डराउनु वा उत्साहित बनाउनु मात्र होइन, दिनभरि सजग र सचेत रहनका लागि केही विषयहरूमा ध्यानाकर्षण गराउनु हो। यो एउटा मनोवैज्ञानिक उपकरण हो जसले हाम्रो दिनलाई एउटा कथा वा खाका दिने प्रयास गर्छ।
आजको हाम्रो विश्लेषणलाई एउटा विचारोत्तेजक प्रश्नका साथ अन्त्य गरौँ। आजको राशिफलले हरेक राशिलाई फरक फरक सल्लाह र भविष्यवाणी दियो, तर दिनको पञ्चाङ्ग, तिथि, नक्षत्र, योग त सबैको लागि एउटै हो। एउटै ज्योतिषीय आकाशमुनि रहेका मानिसहरूका लागि यति फरक फरक सम्भावनाहरू कसरी प्रस्तुत गरिन्छ होला? यसले व्यक्तिगत भाग्य र सामूहिक परिस्थितिको सम्बन्धबारे के सोच्न लगाउँछ?